पबित्र जाती हुनलाई के गरेको हो रे? दुईटा प्राणीहरू, पन्छीहरूको बिचमा म तपाईँहरूको बिचमा एउटा उदाहरण दिन चाहन्छु। एकपटक के भएछ भन्दा जुनकेरी चाहिँ यसो उड्दै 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 गएछ, एकदमै लाइट बालेर के झुमुक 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 झुमुक। हामी दिउँसो देख्दैनौँ जुनकेरीको लाइट, तर दिउँसो पनि बालिरहेको हुँदैछ। तर त्यो लाइट चाहिँ बकुलाले देखेछ, ओहो यो त लाइट बाल्दै आएको छ, यो को हो, यो नाइट भिजन जस्तै गरेर। अनि मेरो ट्याब कहाँ गयो? बकुलाले भनेछ, ओहो बकुला त तल छ हैन, कहाँ छ तल थाहा छ? बकुला कहाँ छ रे? कहाँ छ बकुला? कहाँ हुन्छ? हिलोमा, पानीमा। पानीमा प्रायः जस्तो उड्दैन, हिलो हिलोमा। त्यसले के गर्छ थाहा छ? गन्यौला टिप्छ, भ्यागुता टिप्छ, पायो भने माछा पनि टिप्छ हैन। यसो हेरेको त माथि त जुन त पुरा नाइट भिजन जस्तै गरेर बत्ती बाल्दै हिँडिरहेको छ। अनि ए तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस् भनेछ बकुलाले, यहाँ आउनुहोस्, तल झर्नुहोस्, के भन्दैछ त भनेर जुनकेरी चाहिँ तल झऱ्यो। तल झर्दै गर्दा तपाईँलाई देखेर त मलाई एकदमै मन पर्यो, एकदम रमाइलो लाग्यो तपाईँलाई देखेर, तपाईँ एकदमै राम्रो हुनुहुँदैछ, तपाईँ त पुरा बत्ती बाल्दै हिँड्नुहुँदैछ, उज्यालो पार्दै हिँड्नुहुँदैछ, तपाईँसँग मेरो चाहिँ एकदमै कुरो मिल्ला जस्तो भयो, तपाईँलाई म मित मित लगाऊँ। जुनकेरीले पनि देखेछ, यसो हेर्दा सेतोमा सेतो छ, भयङ्कर ठुलो, केही अप्ठ्यारो पर्दा पनि, केही समस्या पर्दा पनि त बकुलाले त जुनकेरीलाई साथ दिने भयो होइन र? जुनकेरीलाई साथ दिने भयो, यससँग मित लाउन ठिकै छ। उसले पनि मित लगाएछ त जुनकेरी र के अरे बकुलाको मिजो मिजो भयो, मित लगाए। मित लगाउँदै जाँदा एक दिन बकुलाले भनेछ, मिजु तपाईँ म कहाँ आउनुहोस् न, मेरो ठाउँमा आउनुहोस्, यसो पाउनी छाउनी खाउँ होइन, मैले खानेकुरा खाउँ। अनि हुन्छ भनेछ। जुनकेरी फेरि तल आएछ। कहाँ आयो? बकुला कहाँ? अब आउन त आयो, तर कहाँ बस्ने? बकुला त हिलोमा छ होइन। भ्यागुता यात्रा यात्रा भ्यागुता क्वाप क्वाप खान्छ, यति लामो लामो जुका पनि सट्ट सट्ट खान्छ। अब जुनकेरीले त्यो खान सक्दैन, जुनकेरी त यत्रै हुन्छ, जुनकेरी त्यो खाने प्राणी नै होइन, त्यसको डिएनए होइन, त्यो खानै सक्दैन होइन। जुनकेरीले सक्छ र? सक्दैन। आउन त आएँ मिजु, तर तपाईँले खानेकुरा म खान सक्दैन, हेर्नुहोस्, त्यो साह्रै फोहोर लाग्छ मलाई। अनि तपाईँ त कहाँ यो हिलो हिलोमा हिँड्नु भएको छ, यस्तो फोहोरै फोहोरमा हिँड्नु भएको छ, यस्तो भएन, म त तपाईँ कहाँ आएँ, अब म भोक भोकै जाने भएँ, तपाईँ हिँड्नुहोस् म कहाँ। अनि जुनकेरीले देखाएछ माथि। जुनकेरीले खानेकुरा त देखायो देखाएन मलाई थाहा भएन, तर उसले त पुरा ऊ नै देखाइदियो माथिबाट, पुरा ऐस खेलाएर होइन, रमाइलो माथि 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 उठ्दैछ। हेर्नुहोस् मिजु कस्तो छ मेरो दुनियाँ, मेरो घर कस्तो छ, म हिँड्ने ठाउँ कस्तो छ, म बस्ने ठाउँ कस्तो छ, देखाएछ। बकुलाले भने अझ सबै ठिकै हो, म पनि कहिले कहिले यहाँ त आउँछु, तर सधैँ आउनु सक्दैन, मैले खानेकुरो चाहिँ यहाँ पाइँदो रहेछ, मैले खानेकुरो म हिँड्ने ठाउँ यहाँ रहेनछ। बकुलाको हिँड्ने ठाउँ कहाँ रहेछ? हिलो, जहाँ जहाँ फोहोर हुँ लमक लमक गरेर होइन, टाउको यस्तो गर्दै हिँड्छ। अनि त्यसपछि बकुलाले भन्यो, मिजो म त यहाँ तपाईँ कहाँ रहन सक्दैन, म त मेरै ठाउँमा जान्छु भन्यो। अनि त्यसपछि तल झऱ्यो। कहाँ झऱ्यो? हिलो कहाँ झऱ्यो? जहाँ हिलो छ, जहाँ गन्यौलाहरू छन्, जहाँ फोहोर चिज छन्। जुनकेरीले भनेको थियो, तपाईँ त उड्न सक्ने हो, तपाईँ त देख्नलाई पनि सेतो हुनुहुन्छ, एकदम राम्रो सुन्दर हुनुहुन्छ देख्नलाई, मैले तपाईँलाई माथिबाट देखेको थिएँ, तपाईँले बोलाउँदा मैले तपाईँलाई मजासँग देखेँ, चिनेर आएँ, तर तपाईँको स्वभाव चाहिँ देख्दा तपाईँको सबै कुरा त एकदम राम्रो रहेछ, सुन्दर रहेछ, तर तपाईँको आदत चाहिँ त्यो हिलोमा बस्ने रहेछ। मिजो तपाईँसँग म बस्न सक्दिनँ। अनि त्यसपछि के अरे बकुलाको र जुनकिरीको साथ छुट्यो रहेछ। मैले तपाईँलाई आज बताउन खोजेको कुरा चाहिँ, आज तपाईँले आफैले आफैलाई चिन्नुपर्छ प्रिय। आज हामीले आफैले आफैलाई चिन्नुपर्छ। हामी कसको सङ्गत गर्दैछौँ, हामी कोसँग मिजो लाउँदैछौँ। हामी यही समाजको मान्छे हो, यहीँको मान्छे हो, हाम्रो यहीँ छ रहनसहन। जस्तै बकुला पनि माथि माथि उड्थ्यो, हैन, माथि माथि उड्थ्यो। बस्न त कहिले जन्केरी पनि तल आउँथ्यो, सधैँभरि माथि माथि त उडेन नि त्यो पनि। हाँगामा बस्यो, झारमा बस्यो, घरमा बस्यो। हामी कहिले कहिले राति घरमा पनि देख्छौँ होइन, जुनकिरी बसिरहेको देख्छौँ। र उसको स्वभाव चाहिँ फोहोर खाने स्वभाव भएन। र बकुलाको चाहिँ जहाँ जहाँ फोहोर त्यति। बकुला घरमा आएर बस्छ, भित्र डराउँछ, बस्दैन, कहाँ बस्छ? कहिले कहिले हाम्रो त्यो धाराको छेउछेउतिर त्यो बसिरहन्छ, यसो ढुकिरहन्छ, कतै गनेउला निस्किन्छ, कतै के अरे ऊ निस्किन्छ कि रेउता निस्किन्छ कि भनेर, कहिले कहिले माछा पनि निस्किन्छ कि भनेर हेर्दो होला सायद। प्रियहरू, तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरले यस्तो खालको बनाउनु भएको छ जो स्वर्गीय कुरालाई हेर्ने बनाउनु भएको छ। कलस्सीको पुस्तकमा लेखेको छ, यदि तिमीहरू ख्रीष्टसँगै जी उठेका छौ भने तिमीहरू माथिका कुराहरू हेर, संसारका कुराहरूतिर होइन, तर माथिका कुराहरू। माथिको कुराहरू चाहिँ के रहेछ त? धेरै कुरा हुन सक्छ, म एउटा मात्रै कुरा भन्न चाहन्छु। माथिको कुरा चाहिँ परमेश्वरले तपाईँलाई पवित्र जाति बनाउनलाई बोलाउनु भएको। पवित्र जाति, तपाईँ र म चाहिँ वास्तविक रूपमा परमेश्वरले बोलाइएको जातिहरू, उहाँको रगतले किनिएको जातिहरू। जति पनि हाम्रो शरीरमा लागेका फोहोरहरू थिए, शरीरमा लागेका नराम्रा दागहरू थिए, शरीरमा लागेका नराम्रा खालका ती एक किसिमको खोटहरू थिए, ती येशू ख्रीष्टको रगतले हामीलाई धोएर सिद्ध बनाइसक्नु भएको छ। आज पनि अझै हामी तलै हेर्छौँ, तलै हेर्छौँ, हामी संसारका कुरातिर हामी रुमलेर बसिरहेका छौँ। म तपाईँहरूको बिचमा प्रस्थानको पुस्तक 19 अध्यायलाई पढ्न चाहन्छु। प्रस्थानको पुस्तक 19 अध्यायको 6 पदमा यहाँ यसरी लेखेको छ, तपाईँले मसँग हेर्न सक्नुहुन्छ। बडो मजाको कुराहरू यहाँ लेख्नुभएको छ। के लेख्नुभएको छ त? बडो मजाको कुरा लेख्नुभएको छ। त्यो कुरा चाहिँ के हो भने, तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ, इस्राएलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै। तपाईँले एकले अर्कालाई भन्नुपर्ने कुरा त्यही नै हो। तपाईँ त ख्रीष्ट येशूको रगतले किनेको मान्छे हो। ख्रीष्ट येशूको रगतले तपाईँ धोइएको जाति हो। तपाईँ त अब परमेश्वरमा किनिएको मान्छे, परमेश्वरमा पवित्र पारिएको मान्छे हो तिमीहरू। त्यति मात्रै होइन, हामी त राजकीय पुजारीगिरी पवित्र जाति बनिएको, तपाईँ र म परमप्रभु परमेश्वरलाई आराधना गर्ने मान्छेहरू हो प्रियहरू। म तपाईँलाई आज डराउँदैको कुरा होइन, तर यथार्थ कुरा भन्दछु। परमेश्वरले तपाईँको हृदयलाई किन्नु भएको छ, तपाईँको जीवनलाई किन्नु भएको छ। कारण तपाईँको हृदयमा उहाँ बास गर्नको लागि, उहाँ बास गर्नको लागि, उहाँ रहनको लागि हो। तपाईँ र म उहाँसँग रहन सक्नुपर्छ प्रियहरू। बडो मजाको कुरा छ यहाँनिर। एक राज्य र एक पवित्र जाति हुनेछ। मण्डली र बाहिरी समाजमा हामी के फरक भेट्छौँ? के फरक भेट्छौँ कि भेट्दैनौँ? तपाईँको हेराइ, तपाईँको दृष्टिकोण कस्तो छ? प्रभु येशू ख्रीष्टलाई आराधना गर्ने मण्डली र प्रभु येशू ख्रीष्टको आराधना नगर्ने समाज समुदायको बिचमा तपाईँ केही फरक भेट्नुहुन्छ कि भेट्नुहुन्न?
यसो हेर्नुहोस्, तपाईँले देख्न सक्नुभएको। तपाईँ त जीवित परमेश्वरको सेवा गर्ने मान्छे हो। जीवित परमेश्वरको सेवा गर्ने, आराधना गर्ने उहाँको। हामी कहीँ धूप र बत्ती बाल्नु पर्ने आवश्यक छैन। अगरबत्ती बालेर एउटा मूर्तिलाई हामी दण्डवत गर्ने, मूर्तिलाई पुज्ने मान्छेहरू होइनौँ हामी। हामी त जीवित परमप्रभु जसले मानवलाई बनाउनु भयो, मानव जाति संसारका यावत थोकलाई बनाउनु हुने परमप्रभुलाई तपाईँ र म आराधना र सेवा गर्नेछौँ। मैले कसैलाई दोष लगाउन खोजेको कुरा पनि होइन, तर यथार्थ कुरा के हो भने परमेश्वर मानिसको हृदयमा बस्न चाहनुहुन्छ। परमेश्वर मानिसको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ। अब तपाईँ र मैले हेर्ने दृष्टिकोण संसारमा जस्तो छ त्योभन्दा अलिक पृथक हुनुपर्छ, फरक हुनुपर्छ। अनि यहाँनिर पहिलो पत्रुसको पुस्तक 2 अध्यायमा हेर्नु भने त्यहाँनिर पत्रुसले बडो मजासँग बताएका छन्। पहिलो पत्रुस 2 अध्यायमा एकदमै राम्रो प्रकारले यहाँ लेख्नुभएको छ, हामीले बुझ्न सक्छौँ। 5 पद र 9 पदमा हेर्नु भने, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाऊ, वृद्धि हुँदै जाऊ। आजको मण्डली, आजको विश्वासीहरू सुरुमा जुन प्रकारको विश्वास गर्छन्, विश्वास गर्दाखेरि ए म त प्रभुको लागि मर्न पनि तयार छु, प्रभुको लागि जे पनि गर्न तयार छु, आज कहाँ सङ्गति, भोलि कहाँ सङ्गति, पर्सि कहाँ उपवास प्रार्थना, जहाँ पनि जान तयार। आजको भोलिको पर्सिको निको पर्सि गयो, 1 महिना गयो, 2 महिना गयो, 3 महिना गयो, बिस्तारै बिस्तारै ऊ के गर्छ, गर्दै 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 भरे त सङ्गति र उपवास प्रार्थना त पुरै छोडिदिनुहोस्, साप्ताहिक सङ्गतिमा आउन पनि छोड्छ। मानव कस्तो कहाँ पुगिसक्यो। तर बाइबलले त के भन्छ, तिमी त बन्दै जानुपर्छ, होइन र? आत्मिकी घर बन्दै जानु, यसको मतलब ठुलो ढुङ्गाले घर बनाउँदै बनाउँदै जाने भन्न खोजेको हो त। तपाईँको हृदय परमेश्वरसँग मजबुत हुँदै जानु पर्यो, घर बन्दै जानु पर्यो, जुन घरमा परमेश्वर पिता बस्न चाहनुहुन्छ। प्रिय, तपाईँको हृदय मजबुत हुँदै जानु पर्यो, तपाईँको हृदय प्रभुमा बिल्ड हुँदै जानु पर्यो, ताकि तपाईँको जीवनमा डियाबलस बस्न नसकोस्, तर परमेश्वर बस्नु पर्यो, परमेश्वर बसेको हुनुपर्छ। त्यो परमेश्वरले चाहनुभएको। र मैले तपाईँलाई बताउन खोजेको कुरा, सबै विश्वासीहरूले पुजारीको जीवन जिउनुपर्छ। पुजारी पास्टरहरू मात्रै होइनन्। यहाँनिर के भन्यो? यहाँनिर 5 पदमा तिमीहरू भन्न बित्तिकै येशू प्रभुमा विश्वास गर्ने हरेक विश्वासी जनहरू, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिकी बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ बन्दै जाऊ। 9 पदमा हेर्नुहोस्, बडो मजा छ यहाँनिर। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। परमेश्वरको रगतले, प्रभु यीशु ख्रीष्टको रगतले किनिएको प्रजा हो। दुई मतै छैन यहाँ। जसले प्रभुलाई विश्वास गर्छ, प्रभुलाई मुक्तिदाता र प्रभु भनिकन स्वीकार गर्दछ, त्यो चाहिँ उहाँको रगतले किनिएको व्यक्ति, त्यो पवित्र पारिएको व्यक्ति। तपाईँलाई मलाई पवित्र हुनलाई बोलाइएको हो। हामी आफै दूषित हुँदैछौँ। अशान्ति हामीमा छ, झैझगडा हामीमा छ, अरूको बदखुवाई हामी गर्छौँ, अरूको डाहा हामी गर्छौँ, मदिरा सेवन गर्ने, झैझगडा गर्ने, बुझ्नै सक्दैन। अघि त्यो बकुलाले के अरे जुनकेरीलाई बोलाएर ए मसँग हिँड्नुहोस्, घुम्नुहोस्, खानुहोस् भन्दैछ। जुनकेरीले भन्छ मेरो त त्यो जीवन छैन मेरो, म गर्न सक्दैन। दानियललाई हेर्नुहोस् क्या, दानियललाई के कमी थियो? राज घरानाको सैनिक हुँदै थियो, त्यो देशको सैनिक हुँदै थियो। तर उसले के भन्छ, मैले आफैले आफैलाई परमेश्वरलाई मन नपर्ने कुरा खाएर अशुद्ध तुल्याउन सक्दैन, बरु म साग र पात खान्छु।
साग र पानी खाएर म बस्न चाहन्छु। हेर्नुहोस् त प्रियहरू, यदि तपाईँ असल प्रकारले प्रभुमा जिउनु भयो भने आशिष र आनन्द खोज्नलाई कहीँ जान पर्दैन, कहीँ जानु पर्दैन। तपाईँको घरमा प्रभुले आशिष र आनन्द ल्याइदिनुहुन्छ, तपाईँको जीवनमा शान्ति र चैन ल्याइदिनुहुन्छ, तपाईँको जीवनमा समृद्धि ल्याइदिनुहुन्छ। तर आफै खोज्दै हिँड्नुभयो भने, तपाईँ आफै भट्किँदै जानुभयो भने, घरि यता जाने, घरि उता जाने, घरि उता जाने गर्न थाल्नुभयो भने आफै जान्नुहोस्। प्रभुले पनि भन्नुहुन्छ, यो स्थिर छैन यो मान्छे, यो आफै खोज्छ यो सबै कुरालाई। परमेश्वरमा ममा भर पर्दैन, यो ममा भरोसा गर्दैन। प्रभुलाई थाहा छ, उहाँले हृदयको विचारलाई बुझ्नुहुन्छ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्य कर्महरूको घोषणा गर्न सक। पहिलो पत्र 2 अध्यायको 9 पद, आश्चर्य कर्महरूको घोषणा गर्न सक। तिमीहरू चाहिँ के त उदयको ज्योतिमा ल्याइएको मानिस हो। उदयको ज्योतिमा, ज्योतिमा त सबै कुरा देखिन्छ, प्रश्न हुन्छ, कुनै खराब कुराहरू रहन सक्दैन। हामी विश्वासी भन्छौँ, तर प्रभुलाई मन नपर्ने काम गर्छौँ भने हामी कसरी उहाँको पुजारी हुन सक्छौँ? सम्भव छैन प्रियहरू, कुनै पनि हालतमा सम्भव हुन सक्दैन। तपाईँ यदि परमेश्वरको छोरा हुनुहुन्छ भने, यदि परमेश्वरको छोरी हुनुहुन्छ भने तपाईँ आफूलाई ठान्नुपर्छ, ओ म त किनिएको व्यक्ति हो, म त पवित्र पारिएको व्यक्ति हो, म त पवित्र पारिएको छोरी हो, म त प्रभुलाई फलो गर्नुपर्छ, प्रभुलाई पछ्याउनु पर्छ, उहाँको बाटोमा हिँड्नुपर्छ, उहाँले जुन कुराहरू देखाउनु भयो त्यो कुरामा म हिँड्नुपर्छ। प्रकाशको पुस्तक 1 अध्यायलाई हेर्नुहोस् त, यहाँनिर यूहन्नाले के भन्नुहुन्छ? 1 अध्यायलाई, 1 अध्यायको 6 पद यहाँ के लेखेको छ भने, यूहन्नाबाट एसियामा, सरी 6 पद, हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन। परमेश्वर पिताको पुजारीपन, तपाईँ र म जस्तो मान्छेले परमेश्वरको नाम लिन पाएका छौँ के आज, हैन? संसारका मानिसले परमेश्वरको नाम लिन सकिरहेका छैनन्, पाइरहेका छैनन्। तर प्रभु येशूलाई धन्यवाद छ, उहाँले पुत्रलाई पुत्र आफूद्वारा पितालाई चिनाइदिनु भयो। येशूले भन्नुभयो, जसले मलाई चिन्दछ, जसले मलाई विश्वास गर्छ, त्यसले मेरो पितालाई, मलाई पठाउनु हुने मेरा पितालाई विश्वास गर्दछ, चिन्दछ। आज जसले येशूलाई चिनेको छ, जसले येशूलाई विश्वास गरेको छ, जसले येशूलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गरेको छ, त्यसले मात्रै पितालाई चिन्दछ, त्यसले मात्रै परमेश्वरलाई चिन्दछ। आज संसारका मानिसले धेरै ठाउँमा येशूलाई चिन्दैनन्, जान्दैनन्, बुझ्दैनन्, येशूको नाउँ पनि लिन सक्दैन। त्यसै कारण पिता परमेश्वरलाई चिन्न सकेका छैनन्। पिता परमेश्वर यति महान हुनुहुन्छ, जसको कारणले तपाईँ र म आज उहाँलाई हब्बा अनि पिता भन्न सकेका छौँ। बडो मजा लाग्छ हामीले यो हेर्दै गर्दाखेरि। धेरै अचम्मको कुरा पनि छ यहाँ, किनकि मानव जाति जसले परमेश्वर पितालाई पुज्नै सकेको छैन, उहाँको नाउँमा विभिन्न आकृति बनाएर हामी पुज्नेवाला मान्छे थियौँ। तर आज येशू ख्रीष्टद्वारा पितालाई आत्मा र सत्यतामा पुज्न सकेका छौँ। प्रकाशको पुस्तक 5 अध्यायको 10 पदमा पनि त्यस्तै लेखिएको छ, र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछ। यो तपाईँको लागि हो, तपाईँको विषयमा भनेको, तपाईँको विषयमा जसले प्रभुलाई मुक्तिदाता भनी स्वीकार गरेको छ, अनन्त जीवन प्राप्त गरेको छ। बुझ्नुभयो? अनन्त जीवन प्राप्त गरेको व्यक्तिको लागि यो बताइएको कुरा हो। अनि तपाईँ र म यति भाग्यमानी मानिस हौँ जसले परमेश्वर पितालाई पुज्न सक्यौँ र उहाँलाई हब्बा पिता भन्न सक्यौँ। प्रकाशको पुस्तक 20 अध्यायको 6 पदमा पनि हामीले हेऱ्यौँ भने भेट्छौँ, पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य हुन्, पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षमा राज्य गर्नेछन्। दोस्रो मृत्यु भनेको के हो? आत्मिक मृत्यु। तिनीहरू जसले प्रभु यीशुलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनी स्वीकार गरेका छन्, तिनीहरूले दोस्रो मृत्यु चाख्ने छैन। तर येशू ख्रीष्टको 1000 वर्षको शासनकालमा पुजारी बनिकन परमेश्वर पितालाई महिमा दिनेछन्। प्रियहरू, छनौट तपाईँको हातमा छ। बकुला कहाँ जाने हो या त जुनकिरी जस्तै माथि माथि हेर्ने हो प्रभुलाई? उहाँले हामीलाई छनौट गर्नुभएको छ, उहाँले हामीलाई आफूमा ल्याउनु भएको छ, पुजारी हुनलाई, पवित्र जाति हुनलाई उहाँले हामीलाई डोर्याउनु भएको छ। दोस्रो कुरा चाहिँ हो परमेश्वरको प्रशंसा अरू मानिसहरूलाई घोषणा गर्न हामी सक्नुपर्छ। अहिले हामीले यसो विचार गऱ्यौँ भने धेरैले हामी अरूलाई आफ्नो प्रभुको बारेमा, परमेश्वरको बारेमा बताउन सक्दैनौँ, लाज मान्छ, डराउँछौँ हामी। किन त? हामी आफैले आफैलाई चिन्न सकेका छैनौँ। म को हुँ? म को हुँ? म त परमेश्वरले किनेको, परमेश्वरको राज्यमा ल्याइएको मान्छे हो, परमेश्वरको राज्यमा डोर्याइएको मान्छे हो। अनि उहाँको पुत्र येशू ख्रीष्टको रगतले धोएर पवित्र पारिएको मान्छे हो म। अनि उहाँ सँगसँगै हिँड्ने मैले अठोट लिएको छु। परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, हे मेरो छोरा, तैँले मेरो दास मोशाले दिएको देखाएको बाटोबाट तर्केर नजा। त्यो विधि विधान, त्यो व्यवस्थाबाट दायाँ बायाँ नलाग, तेरो जीवनको अन्त्यसम्म म तँसँग रहनेछु, कहिल्यै छोड्दैन म तँलाई। उहाँको प्रतिबद्धता छ, तर हामी आफै भाग्छौँ, हैन? जब हामी परमेश्वरको वचनबाट दायाँ बायाँ लाग्छौँ, हाम्रो घरमा शान्ति हुँदैन। जब हामी परमेश्वरको वचनमा लाग्छौँ, वचन अनुसार हिँड्छौँ, प्रभुको वचन अनुसार जिउँछौँ, उहाँ सँगसँगै जिउने अठोट गर्छौँ, उहाँ सँगसँगै हामी हिँड्छौँ, उहाँको वचनले देखाएको बाटोमा हिँड्छौँ, हामीलाई दियावलको केही शक्ति हुँदैन, त्यसले केही गर्न सक्दैन। शान्ति र आनन्द त प्रभुसँग छ, जीवन र मुक्ति त प्रभुसँग छ, उद्धार प्रभु येशू ख्रीष्टसँग छ। अनि हामी भाग्छौँ दायाँ बायाँ, अनि कहाँबाट हुन्छ? र हामीले पाएको प्रभुको अनन्त जीवनलाई हामी मानिस कहाँ बताउन सक्नुपर्छ, बताउन सक्नुपर्छ कि तपाईँले जसलाई विश्वास गर्नुभएको छ उहाँ नै 100% परमेश्वर हो। आमेन। जसलाई विश्वास गरेका छौँ हामी, जसले हाम्रो जीवनको उद्धार गर्नुभएको छ, हाम्रो जीवनलाई बचाउनको लागि आफ्नो जीवन कलवरीको क्रुसमा अर्पण गरिदिनु भयो, अनि उहाँको बारेमा हामी बताउनलाई लाज मान्नु हुँदैन। पत्रुसले भन्नुहुन्छ, म केसँग डराउँ? म त भन्नु नसकेर रहँदै सक्दैन। त चुप लाग, त नबोल, त भन्नु हुँदैन। अनि उनले भन्छन्, होइन, म त सुसमाचार नभनेर रहनै सक्दैन, रहनै सक्दैन, म त सुसमाचार भन्ने हो, जस्तो सुकै भए पनि। प्रभुको महिमाको बारेमा घोषणा गर्नुपर्छ। दानियलले भन्छन्, हे दारा राजा, मलाई तपाईँले सिंहको खोरभित्र हाल्ने भए पनि हाल्नुहोस्, केही फरक छैन, तर मेरो पिताको दृष्टिमा म अयोग्य बन्न चाहँदैन। म मेरो पितालाई भन्दा अरू कसैलाई पनि दण्डवत गर्दैन। तपाईँको मूर्तिलाई म दण्डवत गर्नेवाला छैन। त्यही दानियलको विषयमा राजा दाराले भन्छन्, दानियलका परमेश्वर अमर रहन्। आमेन। दानियलका परमेश्वर अमर रहन्। आज दानियलका परमप्रभु परमेश्वरलाई जसले श्राप छ त्यो मारिनुपर्छ, मारिनेछ, र दानियलका परमप्रभु परमेश्वरको प्रशंसा सबैले गर्नुपर्छ भनेर देशमा उर्दियो एउटा अन्य जातिले आएर लगाइदियो। कसको कारण? दानियलको कारण। हामी शद्रक, मेशक र अबेदनगोको विषयमा पनि त्यही हेर्छौँ।
बरु आगोको भट्टीमा जानलाई तयार भए, उनीहरू मर्न तयार भए, तर मूर्तिलाई दण्डवत गर्न तयार भए, मर्न तयार भए। जसले उनीहरूलाई आगोको भट्टीमा हाल्न लग्यो तिनीहरू जलेर राख भए, तर शद्रक, मेशक र अबेदनगोलाई बचाउन परमेश्वरका पुत्र येशू ख्रीष्ट चौथो व्यक्ति भएर त्यहाँ आइहाल्नु। उनीहरूको केस पनि खरिएन भन्छ बाइबल। हेर्नुहोस् त, तपाईँ र म डरपोक जस्तै गर्छौँ, डराउँछौँ, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन, के गर्नु पर्यो, कसो गर्नु पर्यो। भरोसा छैन प्रभुमा, आशा छैन प्रभुमा। हामी सङ्गति छोडिन्छौँ, प्रभुको वचन छोडिन्छौँ। अनि त्यही बकुलाको चाल जस्तै हामी प्रभुको राज्यदेखि टाढा जान्छौँ, परमेश्वरलाई मन नपर्ने कामहरू गर्छौँ। प्रियहरू, म तपाईँलाई यही आशिष घोषणा गर्छु, तपाईँ परमेश्वरको वचनलाई पछ्याउनुहोस्। तेस्रो कुरा, मानिसहरूको लागि मध्यस्थता बनिदिनुहोस्। तपाईँलाई आज तपाईँको छिमेकीले कसरी हेर्छ? यो क्रिस्चियन हो कि होइन? यो परमेश्वरको आराधना गर्ने व्यक्ति हो कि होइन? यो येशूको छोरो हो कि होइन? येशूलाई पछ्याउने व्यक्ति हो कि होइन? जता जता बाहुन बाजे उतै उतै स्वाहा गरेर हिँड्ने हो, जता जता इच्छा लाग्यो उतै उतै हिँड्ने हो। हामी त आफैले आफूलाई हामी प्रभुको मानिस हो भनेर चिनाउनुपर्छ, उभिदिनुपर्छ र मानिसको लागि हामी प्रार्थना गर्नुपर्छ र प्रभुको बारेमा हामी बताउनुपर्छ। बडो मजाको कुरा छ यहाँ यशैयाको पुस्तकमा। यशैयाको पुस्तक 61 अध्याय, यशैया 61 अध्याय त्यसको 6 पदमा के लेखेको छ भने, अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। मैले यहाँ तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने, तपाईँ चाहिँ परमेश्वरको सेवक हुनुहुन्छ। प्रिय, परमेश्वरको सेवक हुनुहुन्छ। सेवकको काम के हो? मालिकले भनेको अनुसार गर्ने होइन र? हो कि होइन? सेवकको काम त्यही होइन र? मालिकले जे जे भन्छन् त्यो त्यो गर्ने हो। मालिक कहाँबाट आउनुहुन्छ त? अहिले मालिक आउने एउटा मात्रै बाटो हो। मालिकको आवाज सुन्यो भने तपाईँले बाइबल पढ्नुहोस्, प्रिय, बाइबल पढ्नुहोस्। विनम्र बनाएर आफैले आफैलाई घुँडा टेकेर प्रार्थना गर्नुहोस्। प्रभु बोल्नुहुन्छ। तपाईँको प्रभु निर्जीव वस्तु होइन, जीवित परमेश्वर हुनुहुन्छ। उहाँ बोल्नुहुन्छ, उहाँ आवाज दिनुहुन्छ, उहाँ सुस्केर बोल्नुहुन्छ, तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ। प्रकाशको पुस्तकमा लेखेको छ, 20 अध्यायको 3 अध्यायको 20 पदतिर हेर्ने भने, म तिमीसँग आउनेछु, तिमीसँग भोज गर्नेछु, उहाँले प्रतिज्ञा गर्नुभएको छ। आमेन। हेर्नुहोस् त प्रियहरू, तपाईँले जब येशू ख्रीष्टलाई पछ्याउनुहुन्छ नि, येशू ख्रीष्टलाई पछ्याउनुहुन्छ नि, येशू ख्रीष्टले तपाईँलाई निर्देशन दिनुहुन्छ, साथ दिनुहुन्छ। तपाईँलाई कुनै कुरा येशू ख्रीष्ट नै तपाईँको पक्षमा उभिदिनु भयो भने कसको तपाईँको विरुद्धमा उठ्छ? दियाबलस, शैतान, त्यो प्रेत आत्माले केही गर्न सक्नेवाला छैन, केही गर्न सक्नेवाला छैन। त्यस कारणले गर्दा तपाईँले कहिल्यै पनि झुकेर नभन्नुहोस् मानिस मेरो विरोधी हो भनेर। मानिस कहिल्यै पनि तपाईँको विरोधी हुन सक्दैन। तपाईँको विरोधी तपाईँले ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दा दियाबलस नै हो। उसले विभिन्न व्यक्तिलाई उचालिदिन सक्छ, कहिलेकाहीँ आफन्तलाई उचालिदिन सक्छ, कहिलेकाहीँ घरको परिवारलाई उचालिदिन सक्छ, कहिलेकाहीँ पीडा दिनलाई। जसै हब्बालाई आदमको लागि उचालिदियो, होइन र? हब्बालाई उचालिदियो, उचाल्यो। आदमलाई थाहै थिएन बिचरा हब्बाले फल खाँदैछिन् भनेर, नत्र हप्काउँथे होला, डाँट्थे होला। तर थाहै भएन, उसले खाएर एकैचोटि लिएर ल तपाईँले पनि खानुहोस्, तपाईँले पनि खानुहोस् भन्दाखेरि त यसको मतलब हब्बाले खाइसके रहेछ पहिले। अनि त्यसपछि र धेरै टाढो हुन लाग्यो, पृथ्वीमा मृत्यु आयो। अन्तिम पद पढ्न चाहन्छु म, एफिसीको पत्र 6 अध्यायको 18 पद। यहाँ यसरी लेखेको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह, प्रार्थना गरिरह। तपाईँको जिम्मा चाहिँ सेवकको जिम्मा हो प्रिय। तपाईँ एउटा पुजारी हो। पुजारीले के गर्छ? अरूको लागि प्रार्थना गर्छ, होइन? आफ्नो लागि पनि गर्छ, अरूको लागि पनि। बलि चढाउने कुराहरू हो, अनि जुनसुकै सेवाको कामहरू गर्नु परे पनि अरूको लागि गरिदिन्छ प्रिय। आजको दिनमा तपाईँले बुझ्नुपर्ने कुराहरू, आजको दिनमा हामीले बुझ्नुपर्ने कुराहरू, परम प्रभु परमेश्वर पिता जसले हामीलाई पवित्र जाति भनेर बोलाउनु भएको छ, आफ्नो पुजारीपन भनेर बोलाउनु भएको छ, अनि हामी चाहिँ उहाँको पुजारीहरू हो, उहाँको आराधना। हामी आज कसको आराधना गरिरहेका छौँ, कसको प्रशंसा गरिरहेका छौँ, कसलाई हामी सेवा गरिरहेका छौँ, कसलाई पुजिरहेका छौँ, हामीले कसलाई ईश्वर बनाइरहेका छौँ, हामीले बुझिरहेका छौँ। तपाईँ र मेरो परमेश्वर एकमात्र हुनुहुन्छ, जसले सारा ब्रह्माण्ड बनाउनु भयो, स्वर्ग र पृथ्वी बनाउनु भयो, त्यहाँ भएका यावत थोक बनाउनु भयो, मानव जातिलाई बनाउनु भयो, पशु पन्छीलाई बनाउनु भयो, हरेक चिजलाई बनाउनु भयो। त्यो परम प्रभु परमेश्वर। अनि उहाँलाई चिन्नको लागि हरेक मानिसले येशू ख्रीष्टलाई प्रभु भनिकन स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, उहाँलाई पछ्याउनुपर्छ। अनि यहाँनिर त्यही भनेको, यदि तपाईँ पवित्र जाति हुनलाई आह्वान गरेको महसुस गर्नुहुन्छ भने तपाईँले बुझ्नुपर्ने कुरा हो, तपाईँ एउटा म पुजारी हो, म प्रभुको सेवा गर्ने व्यक्ति भनेर आफैले आफूलाई चिन्नुपर्छ प्रिय। दोस्रो कुरा, परमेश्वरको प्रशंसाका कुराहरू, परमेश्वरको महिमा, परमेश्वरलाई आदर गर्ने कामहरू, परमेश्वरको बारेमा अरू मानिसहरूलाई तपाईँले बताउनुपर्छ। अनि तेस्रो कुरा चाहिँ तपाईँ मध्यस्थकर्ताको पुजारीपन गर्नुपर्छ। यहाँनिर भन्यो, तिमीहरू त के भनेको छ, सारा निवेदन, सारा प्रार्थना, सारा निवेदन साथ सब समय, हरेक समय पवित्र आत्मामा प्रार्थना गर, पवित्र आत्मामा प्रार्थना गर। पवित्र आत्मा तब मात्र तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ जब तपाईँ पवित्र हुन सक्नुहुन्छ, जब तपाईँ पुजारीपनको महसुस गर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरको सेवा गर्नको लागि, परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरको महिमा गर्नको लागि तपाईँ बोलाइएको व्यक्ति हो, बोलाइएको व्यक्ति हो। अनि तपाईँ मध्यस्थकर्ता, तपाईँ बीच धरातलमा उभिदिनुपर्छ। संसारमा भएका मानिसहरू जसले प्रभु यीशुलाई चिन्न सक्नुभएको छैन, जसले प्रभुलाई जान्न सक्नुभएको छैन, ती व्यक्तिहरूको लागि तपाईँ एउटा व्यक्ति बनिदिनुपर्छ। बाइबलमा एउटा बडो सुन्दर छ, फिलिपीको पुस्तक 2 अध्यायको 10 देखि 11 पदमा बडो मजा छ। म यो अन्तिम पद यो पनि पढ्न चाहन्छु। 2 अध्यायको 10 देखि 11 पद यहाँ यसरी लेखेको छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ, घुँडा टेक्नुपर्छ। र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। तपाईँको मुखमा कतिवटा जिब्रो छ? कतिवटा जिब्रो छ? यसो हेर्नुहोस् त, कोही फेरि यता उता हरायो कि? हरायो कि? थाम्न सक्नुहुन्छ?
कतिवटा जिब्रो छ अर्जुन? एउटा मात्रै नि हो, दुईटा? छामा त अलिक कस्तो कस्तो छ, एउटै छ होइन? अनि विवशको दुईटा छ क्या है? एउटा मात्र। भाउजू तपाईँको कस्तो छ? दुईटा? एउटै छ। सबैको एउटै बनाएको होइन? यसको मतलब हरेक भनेपछि त को आयो? हामी सबै भएन त? हामी मात्रै नभएर संसारभरि भएका सबै जातिहरूको जिब्रोले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गरेको छ। आमेन। यो हो असलियत, यो हो खास कुरा त। संसारका देवले हामीलाई उद्धार गर्न सक्दैन प्रियहरू। संसारका आकृतिले मानिसको उद्धार गर्न सक्दैन प्रियहरू। संसारका बनावटले मानिसको उद्धार गर्न सक्दैन प्रियहरू। संसारमा धेरै देवहरू आए र गए, नाश भएर गए। र धर्मशास्त्रले भन्छ, बाइबलले भन्छ, येशू मात्रै त्यो जीवन हुनुहुन्छ जो मृत्युमा गएर पनि मृत्युबाट, चिहानबाट फेरि बौरी उठेर मानिसका रहनुभयो र मानिसका रहेर फेरि स्वर्ग रहनुभयो। अनि उहाँले भन्दै हुनुहुन्छ, म फेरि आउनेछु। हालेलुया। अनि उहाँको पर्खाइ, उहाँको आवाजलाई, उहाँलाई पर्खनको लागि तपाईँ र मैले येशूलाई पछ्याउनु पर्छ। ए येशू ख्रीष्ट आउन्जेलसम्म हामी बाँच्छौँ कि बाँच्दैनौँ भन्ने सोचौँला हामी, केही फरक पर्दैन, केही फरक पर्दैन। थेसलोनिकीको पत्रले के भन्छ? सुतेर गएकाहरू प्रभुको आगमनको दिनमा जिउँदोहरूभन्दा पहिला बौरी उठ्नेछन्। आमेन। पहिला उठ्नेछ। यो कुरा हामी घोषणा गर्नु पर्यो मानिसलाई। प्रभु यीशुलाई विश्वास गरेर सुतेकाहरू अथवा शरीरमा मरेकाहरू पनि प्रभु यीशु ख्रीष्टको दिनमा बौरी उठ्नेछन्। यही हो पुजारीपन। उहाँको सेवा गर्नलाई, उहाँलाई आराधना गर्नलाई, उहाँलाई महिमा दिनलाई ती पुजारीहरू जो अहिले माटोभित्र छन्, उनको शरीर परमेश्वरले विशेष ठाउँमा राखिसक्नु भएको छ। प्रिय, तपाईँ र मैले देखेका छैनौँ, तर त्यो दिन आउनेछ, हरेक विश्वासीलाई हामी देख्नेछौँ। प्रिय, आमेन। हरेक विश्वासीलाई देख्नेछौँ जसले प्रभुलाई व्यक्तिगत रूपमा स्वीकार गरेको छ, ग्रहण गरेको छ, मुक्तिदाता पनि स्वीकार गरेको छ। उनीहरूले हामीलाई देख्छन्, हामी उनीहरूलाई देख्छौँ। त्यसै कारण मृत्यु दफनको बेलामा धेरैले भन्ने गर्छन्, यदि तपाईँले फलानालाई भेट्ने हो भने घर परिवार आफन्तहरूले राम्रो प्रकारले प्रभुलाई विश्वास गर्नुहोस्। जसले प्रभुलाई विश्वास गर्छ त्यो व्यक्ति मात्रै प्रभु कहाँ जान सक्छ। उद्धार र मुक्ति त येशूभन्दा अरू कहीँ पनि छैन प्रिय, कहीँ छैन। मानिसले विश्वास गरोस् चाहे नगरोस्, मानिसले विश्वास गर्न सकोस् या नगरोस्, तर यो यथार्थ कुरा हो। बाटो, सत्य र जीवन येशू मात्रै हो, अरू कोही पनि छैन। अनि मानिसले चाहेर पनि नचाहेर पनि अहिले संसारमा भएकाहरू या त मरेर गएकाहरू पनि एक दिन बौरी उठ्छन् तिनीहरू पनि, र तिनीहरू येशूको नाममा घुँडा टेक्नै पर्छ। कोही नरकको लागि त कोही स्वर्गको लागि। हालेलुया। तपाईँ अब जुनकेरी जस्तै हुनुहोस्। तपाईँ हिलोको लागि विश्वास गर्ने हो कि या त माथि ख्रीष्टसँगै जानको लागि? बकुलाले भन्दैछ मतिर आऊ, जुनकेरीले भन्दैछ मेरो डिएनए त्यो होइन, म त माथि माथि जाने। हालेलुया। प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको डिएनए के हुनु पर्यो? माथि माथि प्रभुतिर अगाडि बढ्ने, लम्किँदै जाने, त्यो बिल्ड हुने, त्यो निर्माण हुने, आत्मिकी घर निर्माण हुने हुँदै जानुपर्छ। आफू पनि र अरूलाई पनि, आफू पनि र अरूलाई पनि यस विषयमा जानकारी दिँदै जानुपर्छ। परमेश्वर तपाईँ र मेरो परमप्रभु कति महान हुनुहुन्छ प्रियहरू, जसले मानिस जातिको उद्धारको लागि, तपाईँ सोच्नुहोला मलाई मात्रै उद्धार गरेको होइन, हामी जस्तो अरबौँ मानिसलाई उद्धार गर्नुभएको छ। र आज पनि जसले प्रभुलाई मुक्तिदाता पनि स्वीकार गर्छ, ग्रहण गर्छ, ती पनि उद्धार पाउनेछ। येशूले भन्नुहुन्छ, मेरा बगालका जो मेरो बगालका होइनन् तिनीहरू पनि मैले ल्याउनु पर्नेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। हामी एकले अर्कालाई।